विश्वको सर्वोच्च शिखर सगरमाथा चोमोलुङमा। यसको उचाइ बढी विश्वसनीय, भरपर्दो र यथार्थमा आधारित हुन सकोस् भनेर नेपाल र चीनले संयुक्त रूपमा मापन गरी आज नयाँ उचाइको तथ्याङ्क सार्वजनिक भएको छ। जसअनुसार अब सगरमाथाको उचाइ 8848.86 मिटर कायम भएको छ। सगरमाथाको उचाइ 0.86 मिटरले वृद्धि भएको छ। हाम्रा हिमालहरू नयाँ हुन्, हिमाल बन्ने क्रम नयाँ हो र क्रमशः उचाइ बढ्दै जानु पनि स्वाभाविक हो। यसै क्रममा आज सार्वजनिक भएको नयाँ उचाइको तथ्याङ्क उचाइ बढेर हुन सक्दछ वा विगतको उचाइको मापन उपयुक्त संयन्त्र, विधि र मूल्याङ्कन समुचित ढङ्गले हुन नसकेर हुन सक्छ। तर आज जसरी होस् उचाइ थप भएको अथवा बढी उचाइ भएको, पहिले भनिएको भन्दा बढी उचाइ भएको तथ्य सार्वजनिक भएको छ। यो खुसीको कुरा हो र हाम्रो देशको उचाइ पनि 0.86 मिटरले माथि उठेको छ। यस अवसरमा म संयुक्त टोलीलाई कष्टसाध्य काम गरेर यो नयाँ उचाइको तथ्याङ्क निकालेकोमा धन्यवाद भन्न चाहन्छु। नेपाल, चीन दुवै देश र त्यसै गरी सिङ्गो विश्वलाई नै विश्वको शिखरहरू र शिखरहरूको सर्वोच्च शिखरको उचाइ तथ्यगत रूपमा प्राप्त भएकोमा र पहिलेभन्दा बढेको रूपमा पाइएकोमा बधाई भन्न चाहन्छु। हामीले हाम्रा कामहरू मार्फत, हाम्रा सफलताहरू मार्फत अब हाम्रो देश र सिङ्गो मानव जातिको उचाइ पनि बढाउँदै लान जरुरी छ। हाम्रा उपलब्धिहरू, हाम्रा प्राप्तिहरू अझ आधुनिक, अझ महान, अझ न्यायोचित, अझ मानवीय, अझ वातावरण मैत्री, अझ सन्तुलित हुन जरुरी छ, जसले हामीलाई अझ महान बनाउँछ। मानव समाज शान्तिपूर्ण, मानवीय, विकसित, आधुनिक, सहयोगात्मक, सहिष्णु हुन सकोस्, त्यसले मानव जातिको उचाइ बढाउनेछ। समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा सफलीभूत हुनसँगै नेपालको उचाइ, सामाजिक उचाइ, सांस्कृतिक उचाइ, भौतिक समृद्धिगत उचाइ, यी पक्षहरूको पनि उचाइ बढ्नेछ। म यस अवसरमा खुसी व्यक्त गर्न चाहन्छु र हामी उचाइकै बाटोतिर अग्रसर हौँ भनी सबैमा हार्दिक आग्रह गर्न चाहन्छु।